म निजी क्षेत्रमा 31 वर्ष प्रवेश गरेर मैले शिक्षण पेसा अँगालेको र आजसम्मको इतिहास हेर्ने हो भने नेपालको शिक्षा क्षेत्र सबैभन्दा कमजोर क्षेत्रको रूपमा परिचित छ। 28 सालमा शिक्षा ऐन त आयो, तर पनि यो देखावटी ऐन मात्रै आयो, कार्यान्वयन पक्ष त्यति नै फितलो छ र आजसम्म ठोस निर्णय कुनै पनि राजनीतिक दलले गर्न सकेका छैनन्। अब हाम्रो 84मा हुनुपर्ने चुनाव 2082 सालमा अकस्मात भयो, यो यहाँलाई पनि थाहा छ, सर्वत्र हामी सबैलाई थाहा छ। अहिले भट्टाबाट हेर्नुहोस् है, कसैका घोषणापत्र आएका छन्, कसैका सम्झौता पत्र आएका छन्, होइन? अब यो एउटै राजनीतिक दलले चुनाव जितेर सरकार बनाउन सके त नेपालको शिक्षा क्षेत्रमा केही सुधार आउन सक्छ, तर अङ्कगणितीय खेलका आधारमा भोलि सरकार बन्यो भने एक्लैले शिक्षा क्षेत्रमा परिवर्तन गर्न सक्दैन। किन भन्नुहुन्छ भने नि, देशको बजेटको नि 20% रकम नछुटाइकन, बजेट नछुटाइकन शिक्षा क्षेत्रमा आमूल परिवर्तन हुन सक्दैन, नम्बर 1 कुरो।
हेलो एभ्रिवान, शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको आन्तरिक शिक्षक बढुवा 25% को बुक हामीले बजारमा लिएर आइसकेका छौँ। यदि तपाईहरू शिक्षक सेवा आयोग आन्तरिक शिक्षक बढुवा 25% को यदि तपाईहरू तयारी गर्ने सोच्दै हुनुहुन्छ भने यो बुक तपाईहरूको लागि अत्यन्तै उपयोगी हुनेवाला छ र यो बुकका लेखक तपाईहरूले अत्यन्तै रुचाउनु भएको नेपालकै उत्कृष्ट प्रशिक्षक पुष्पराज ढकाल र उषा लामिछानेद्वारा लेखिएको छ। यो बुकमा तपाईहरूले 3000 भन्दा बढी बहुवैकल्पिक, वस्तुगत र विषयगत च्याप्टर वाइज प्रश्न उत्तर पाउनुहुनेछ भने यसमा विगतमा सोधिएका सम्पूर्ण क्वेसन एन्सरहरू पनि समेटिएको छ। यदि तपाईहरू साँच्चीकै तयारी गर्दै हुनुहुन्छ र आफ्नो तयारीलाई अगाडि बढाउने सोच्दै हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गरी यो बुक मगाइहाल्नुहोस्।
अब अहिलेको वर्तमान अवस्था के छ भन्नुहुन्छ भने, जब राज्यको 20% बजेट शिक्षा क्षेत्र चाहिन्छ भने 11% छुट्याएको छ,
करिब 11%।
11% छुट्याएको छ। अब 11%ले शिक्षा क्षेत्रमा के सुधार हुन्छ? नम्बर 1 कुरो। अर्को कुरो के छ भने शिक्षक साथीहरू राजनीतिका बफादार झोले हुनुहुन्छ क्या, यसरी चाहिँ हिसाब गरौँ हामी, उहाँलाई सम्मानपूर्वक नै भनौँ, शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। किनकि विश्वका हेर्नुहोस् मित्रजी, विश्वका देशहरूमा जानु हो भने जापानमा सबैभन्दा बढी क्या विश्वमै शिक्षकको उच्च दर्जा छ,
तर नेपालमा हुन सक्छ।
तर नेपालमा छैन। म अझै ल्याउँदैछु, तपाईँ चिनमा जानुहोस्, तपाईँ अमेरिकामा जानुहोस्, तपाईँ अस्ट्रेलियामा जानुहोस्, तपाईँ क्यानाडामा जानुहोस्, तपाईँ जर्मनीमा जानुहोस्, त्यहाँ शिक्षकलाई नि बुवा आमा पछिको अभिभावक आफैमा हो, तर त्योभन्दा बढी उच्च सम्मान चाहिँ राज्यले दिएको छ। तर नेपालमा सुन्नुहुन्छ, सुन्दा पनि हाँस उठ्दो, लाज मर्दो, उदेक लाग्दो र मनमा चोट पर्दो उखान छ क्या हामीसँग।
यो कारण चाहिँ के देख्नुहुन्छ?
केही तिमीले काम गर्न सकेनौ भने शिक्षक बन्नु, टिचर बन्नु, कतिसम्म हेपेको छ हेर्नुहोस् त। यस्तो उखान हामीले कति पुस्तासम्म सुन्ने, यहाँ मेरो पुस्ता मात्र होइन क्या, मेरो अघिल्लो पुस्ता पनि यही उखान सुन्दै आएको हुँ म। अहिले मैले काम गरेको 31 वर्ष भइसक्यो, यही उखान सुन्दैछु म। र मेरो भोलिका आउने सन्ततिहरू छन् नि, उनीहरूले पनि यही उखान सुन्नुपर्छ। जबसम्म एकलौटी राज्य सञ्चालन कुनै राजनीतिक दलले गर्न सक्दैन, तब शिक्षामा आमूल परिवर्तन आउन सक्दैन।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
यहाँले जापानसँगको जुन हिसाबले कम्पेयर गर्नुभयो नि, जुन शिक्षकलाई सम्मानित पेसाको रूपमा हेरिन्छ, राज्यले नै शिक्षकलाई एउटा सम्मानित पेसाको रूपमा चाहिँ दिइराखेको, दर्जा दिइराखेको छ भन्ने अवस्थामा यो दुईटा कुरा यहाँले जोड्नुभयो।
हजुर। हजुर। हजुर।
अघि चाहिँ बफादार राजनीतिक दलका बफादार झोले शिक्षकका कारणले भन्नुभएको छ, अर्को कुरा चाहिँ जापानसँग लगेर जोड्नु भएको छ।
हजुर। एकदम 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 हजुर।
यो दुईटामा प्रमुख कारण चाहिँ राजनीतिक दलका कारणले यो भइराखेको छ कि बफादार जुन झोले शिक्षक भन्नुभयो ती झोले शिक्षकका कारणले चाहिँ हाम्रो शिक्षा प्रणाली नै प्रहार भइरहेको छ।
हो हो। पहिलो नम्बर राज्य सञ्चालन गर्ने राजनीतिक दलहरू हुन्छन् नि, यिनीहरूकै मिसन र भिजन चाहिँ क्लियर हुनुपर्छ। उनीहरूले शिक्षकलाई के बनाए, शिक्षक त बौद्धिक वर्ग हो, तर शिक्षकलाई के बनाइदियो भन्दा बफादार झोले बनाइदिए क्या। हेर्नुहोस् है, उनीहरूको पार्टीमा जानै पर्ने, चुनावमा प्रचार प्रसार गरिदिनै पर्ने।
पर्ने अहिले गरि पनि रहनु।
हेर्नुहोस् है, अहिले गरिरहनु भएको छ। यति गर्दा पनि किन फेरि शिक्षामै परिवर्तन ल्याउन सक्नु भएन भन्दा उहाँहरू त बफादार झोले नै हो नि त। बफादार त भनेको मान्नै पर्छ नि त। म पनि शिक्षक हुँ, तर मैले त आजसम्म झोला बोकेको छैन नि।
तर
तर झोला बोक्ने मित्रहरू त धेरै हुनुहुन्छ क्या यहाँ फेरि। हो, त्यसको असर चाहिँ तपाईँ हामी जस्ता सामान्य शिक्षकहरूलाई पनि यो परि नै रहेको छ,
जस्तै सरले यो कुरा उठाइराख्दाखेरि शिक्षकहरूले आफ्ना माग मुद्दाहरू राखेर यिनै राजनीतिक दलहरूसँग पटक पटक सहमति पनि गर्नुभएको छ, वार्ता पनि गर्नुभएको छ, होइन?
गरेको छ। हो हो हो, यसमा नै भन्दिनँ म।
र अघिल्लो वर्ष 29 दिन लामो आन्दोलन पनि उहाँहरूले गर्नुभयो।
हो हो,
फेरि पनि यिनै राजनीतिक दलले यी शिक्षकका माग मुद्दा पनि सम्बोधन गर्दैनन्।
गर्दैनन्।
तर यिनै राजनीतिक दलको फेरि बफादार झोले जुन शब्द प्रयोग भइरहेको छ, यो किन भइरहेको छ?
हो
किन यो चाहिँ शिक्षकहरू जुन अघि बौद्धिक वर्ग हो भन्नुभएको थियो, यो बौद्धिक वर्गले यति पनि कुरा नबुझिकन ती राजनीतिक दललाई चाहिँ बहिष्कार गर्न किन नसकेका होलान्?
हो, एउटा कुरो के छ भने नि, यहाँ नियुक्ति, यहाँ सरुवा, यहाँ बढुवा राजनीतिक दलको हातमा छ क्या। घोडालाई कुदाउने त्यो घोडचडी हो नि, घोडा आफै दौडेको छैन क्या। कुरो बुझ्नु भन्नु, त्यो लगाम जता समात्यो नि त्यो त्यतै जान्छ। आज हेर्नुहोस्, 22 सालमा चुनाव हुँदैछ, 1 फागुन 21 गते हुँदैछ, तर घोषणापत्र पढ्नुहोस् त, शिक्षकहरू 1 लाखजना शिक्षकहरू मेची टु महाकाली भेला भएर काठमाडौँमा रोड सो कार्यक्रम 29 दिन गरेको होइन र?
हो,
तर खोइ सम्झौता गरेको होइन र?
हो।
सम्झौता एकपटक मात्र भएको, पटक पटक भएको छैन र? तर खोइ त भन्दा उनीहरूलाई लगाम लगाइदिए। अहिले घोषणापत्र हेर्नुहोस् त, कुनै दलले शिक्षालाई पूर्ण रूपमा समाधान गर्छु, शिक्षाका समस्याका समाधान गर्छु भन्ने न पुरानो पार्टी नेपाली काङ्ग्रेस छ, न पुरानो पार्टी एमाले छ, न पुरानो पार्टी माओवादी छ, न पुरानो पार्टी राप्रपा छ। अब अहिले यो भर्खर जन्मेको एउटा पार्टीले चाहिँ बरु केही गर्छु भन्दाखेरि जनसमर्थन हेर्नुहोस् त, मेची टु महाकाली रोड सो हिजो 62-63 पनि प्रचण्ड बस्दाखेरि देश बस्थ्यो, राजनीति बस्थ्यो, ऊ उठ्दा पनि राजनीति उठ्थ्यो। 72 सालको इतिहास हेऱ्यो भने केपी ओली बस्दा देश बस्थ्यो राजनीतिमा, उठ्दाखेरि उठ्थ्यो। तर नेपालको राजनीतिक पनि सर, यो जुन राजनीतिक एउटा माहौल छ नि, हरेक 10 वर्षभन्दा बढी टिकेको छैन है। म तपाईँलाई बुझाइदिउँ, गिरिजा पनि 10 वर्ष पपुलर भए, प्रचण्ड पनि 10 वर्ष पपुलर भए, शेरबहादुर देव पनि लगभग त्यही 10 वर्ष जस्तो पपुलर भए, बाबुराम भट्टराई पनि 10 वर्ष जस्तो पपुलर भए होइन। र अहिले आएर चाहिँ बालेन शाह र रवि लामिछानेको रोड सो हेर्दाखेरि लाग्छ यसले यसपटक चुनाव यदि 138 सिट ल्याएर बहुमतको सरकार बनाउन पाए, अब 184 ल्याएर संविधानै संशोधन त एकादेशको कथा हो, त्यो त सम्भवै छैन। तर 138 सिट ल्याएर यदि सरकार एकलौटी बनाउन पायो भने एउटा आशा अब तपाईँ र हामीले केमा गर्नुपर्छ? रासोपामा गर्नुपर्छ, घन्टी चिन्हमा गर्नुपर्छ। यो मेरो आकलन मात्रै हो नि, फेरि सत्य होइन नि फेरि।
यहाँले यो आकलन गर्दै गर्दाखेरि जति पनि अघि राजनीतिक दलसँग नजिक भएका शिक्षकहरू हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ भने नयाँ पार्टीको चाहिँ के हो के हो, पुराना पार्टीहरूसँग चाहिँ हाम्रा कुरा राख्न सजिलो हुन्छ, हाम्रा कुरा सुन्नुहुन्छ, हामीले उहाँहरूलाई भन्न सजिलो हुन्छ, त्यस अर्थमा चाहिँ हाम्रा लागि चाहिँ पुरानै पार्टी ठिक हो भनेर फेरि ती शिक्षकहरूले पनि भनिराख्नु।
हजुर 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 हो, होइन, यसो भनिरहँदाखेरि हामीले आफ्नो सोच परिवर्तन गर्नुपर्छ समयअनुसार सर। हामीले सोचै बदलिनु भने त हिजो छोरालाई पढाएर के हुन्छ, यो छोरी अर्का घर जाने जात होइन भनेको समाज होइन र हाम्रो। तर हामीले मेन्टलमा सोचाइमा परिवर्तन ल्याएर छोरालाई पनि पढायौँ, छोरीलाई पढायौँ, एक हातका एउटा मान्छेका दाहिने हात र देब्रे हात बनाएको होइन र हामीले अहिले। त्यसले समयअनुसार सोच बदल्नुपर्छ। जब यत्रो पटक धोका खाइसकेपछि नि सर हामीले सोच्न बाध्य हुनुपर्छ, ती शिक्षक साथीले सोच्न बाध्य हुनुपर्छ होइन। हामीले एकचोटि नयाँलाई पनि विश्वास गरौँ न त, कतै भइ पो हाल्छ कि हामीले कुनै दिन प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि ठुलो आश गर्नुभएको होइन तपाईँले, बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा ठुलो आश गर्नुभएको होइन, केपी ओली प्रधानमन्त्री हुँदा ठुलो आश गर्नुभएको होइन। आखिर जिन्दगी त आशै आशमा त बित्दो रहेछ भने एकचोटि नयाँलाई पनि चान्स पनि दिउँ, आश पनि गरौँ त के फरक पर्छ?
त्यसो भए यो फागुन 21 गते हुने जुन निर्वाचन छ, नजिकै छ, आम शिक्षकहरूले यो निर्वाचनलाई कसरी लिने र कसरी आफ्ना माग मुद्दाहरू सम्बोधन गर्नको लागि यो निर्वाचनलाई चाहिँ सदुपयोग गर्न सकिन्छ?
हजुर हजुर हो, यहाँनिर छ कुरो। किनभने नेतालाई जिताउने, पार्टीलाई जिताउने भनेका समाजका प्रबुद्ध वर्ग र मार्गनिर्देशक भनेका शिक्षक नै हुनै सर, फेरि अरू वर्ग छैन है। फेरि शिक्षकले चेतनाको ज्योति ल्याएको छ, तर ज्योति ल्यायो बत्तीकै मुनि अँध्यारो हुन्छ भने जस्तो शिक्षक आफै पीडामा छ है। यो कसैले सम्बोधन आसन गरेन र जबसम्म शिक्षामा परिवर्तन आउँदैन नि सर, तबसम्म मानिसको लाइफस्टाइलमा परिवर्तन आउँदैन। एउटा गरिबको छोरोले नै पढ्यो भने मात्रै त्यो मान्छे पछि गएर मुख्य सचिव हुनसक्छ, कर्नेल जर्नेल हुनसक्छ, कुरो बुझ्नु भएन, प्रबन्धक हुनसक्छ, निर्देशक हुनसक्छ, पछि गएर प्रधान सेनापति बन्न सक्छ। तर शिक्षामै परिवर्तन आएन भने भनिन्छ नि सर, कुनै देशलाई ध्वस्त बनाउँछ भने शिक्षामा आक्रमण गर भनिन्छ नि। शिक्षामै आक्रमण गरिसकेपछि त्यो देशले उँभो गति लिँदैन कि जहिले पनि उँधो गति लिइरहेको हुन्छ। अघि मैले इक्जाम्पल नि, विदेशी मुलुकहरू शिक्षामा पहिलो क्रान्ति गरेका छन् सर, सारा राज्यको लगानी शिक्षामा छ तिनीहरूको। खोइ हाम्रो शिक्षा लगानी 11% लगानीले हुन्छ? हजुरलाई 22-20 रुपियाँ आवश्यक परेछ, कतै बजार जाँदै हुनुहुन्छ, घरमा 11 रुपियाँ तपाईँले पाउनु भने तपाईँको आजको तपाईँको सपना पुरा हुन्छ? हुँदैन नि त। त्यसैले राज्यले फर्स्ट लगानी भनेको शिक्षामै गर्नुपर्छ।
अब राजनीतिक दलले अघि हजुरले पनि भन्नुभएको थियो, राजनीतिक दलहरूले जुन खालको घोषणा पत्र भनौँ, प्रतिज्ञा पत्र भनौँ, होइन, बाचा पत्र भनौँ, करार पत्र भनौँ, जेसुकै भने पनि शिक्षालाई उहाँहरूको त्यो प्रतिज्ञा पत्र, बाचा पत्र, घोषणा पत्र, करार पत्रमा शिक्षकको सवालमा चाहिँ प्रतिज्ञा के हुनुपर्छ, प्रतिबद्धता के हुनुपर्छ?
हजुर हजुर, बाचापत्र भनौँ हो मा हो। अब यहाँ आयो अहिलेसम्मका बाचापत्र, अहिलेसम्मका घोषणापत्र, अहिलेसम्मका करारपत्र, अहिलेसम्मका सम्झौता पत्र, जे जे भन्नुहोस्, एउटा वाक्य भन्नु हजुरलाई, यी सबै कक्षा 10 का विद्यार्थीले आत्मपरक निबन्ध लेखे जस्ता छन्, कक्षा 11 का विद्यार्थीले वस्तुपरक निबन्ध लेखे जस्ता छन् र ब्याचलर्स पढ्ने विद्यार्थीले चाहिँ प्रबन्ध लेखे जस्ता छन्
चिट चोरे जस्तो पनि होला।
र अरू बाँकी चाहिँ चिटचोरे जस्ता छन्। अब सबै राजनीतिक दलहरूको प्रतिबद्धता हुनुपर्छ क्या। शिक्षा क्षेत्र नसुधारिकन हाम्रो देश कहिले पनि सुधारिँदैन। घरमा आमा शिक्षित छन् भने छोराछोरी स्वतः शिक्षित हुन्छन्। घरकी आमा भने कि देशकी शिक्षा हुन्। यति जाबो कुरो पनि बुझ्नलाई यिनीहरूलाई किन सर यो सयौँ वर्ष लाग्यो। 1910 सालमा जङ्गबहादुरले मैले शिक्षाको 20 रुपियाँ भनेर दरबार हाई स्कुलको स्थापना गरेको इतिहास हो। हाम्रो देशको कालो इतिहास छ क्या सर, हामीसँग रमाइलो इतिहास छैन नि शिक्षाको। जङ्गबहादुरले 1910 असोज 10 गते थापाथली चोकको दाग चोकमा नि, त अहिले राष्ट्र ब्याङ्क छ, मैले आज शिक्षाको 20 रुपियाँ भनेर दरबार हाई स्कुलको स्थापना गरेका थिएँ क्या सर। हाम्रो इतिहासै के छ? लुसिफर जस्तो छ क्या सर। शिक्षाको इतिहास हेर्नु भने लुसिफर भन्छन् नि अहिले, कालो छ क्या, दुष्ट आत्मा भएको छ क्या, एउटा मिथकीय प्रयोग जस्तो देखिन्छ क्या शिक्षा क्षेत्र। त्यस्तो नहोस्, सबै राजनीतिक दलहरूले प्रतिबद्धताका साथ भनुन्। हेर्नुहोस् है, अर्को कुरो के छ भने शिक्षक साथीहरूलाई पनि तपाईँ किन झोले बन्नुहुन्छ? एउटा निजामती कर्मचारी सरकारको निजामती काममा सफल छ, उसले झोला बोक्नु पर्दैन। एउटा सैनिक जो राजनीतिक दलको झोला बोक्दैन कहिले पनि, एउटा प्रहरी सेवामा गएको मान्छे राजनीतिक दलको झोला बोक्दैन प्राय, तर तपाईँहरू चाहिँ किन झोला बोक्नुहुन्छ त? तपाईँहरू स्वतन्त्र बसिदिन सक्नुहुन्न, तपाईँहरू चेतना दिन सक्नुहुन्न, तपाईँ त समाज सुधारक हो, पथ प्रदर्शक हो नि। हो, शिक्षक साथीहरूले पनि आफ्नो मान मर्यादा सम्मान, आफ्नो पेसा के हो त्यो भुल्न हुँदैन। क्षणिक लाभका लागि, एउटा सरुवाका लागि, एउटा बढुवाका लागि, एउटा नियुक्तिका लागि र अर्को टिके प्रथा छ नि सर हामीसँग, यो टिके प्रथाका लागि यो स्वार्थी प्रवृत्ति हाबी भएको छ जताततै। त्यसले गर्दा हाम्रा शिक्षक साथीहरू पनि हेर्नुहोस् त, नभए 29 29 दिन काठमाडौँमा मेचिटु महाकालीबाट आएर आफ्ना माग पुरा गर्नका लागि गीत गाउँदै, फेरि तपाईँको रोड सो कार्यक्रम भनेको पूजापाठ गरेर पनि गर्न सकिन्छ क्या सर। साथीहरू त सारी रात नाच्दै हुनुहुन्थ्यो, सही कुरो हो नि। हामीले साथीहरू अर्को कुनै गाउँ स्तरको चाहिँ आफ्नो लोकगीतमा नाच्दै हुनुहुन्थ्यो, कोही जोक सुनाउँदै हुनुहुन्थ्यो, कोही चटक जादु देखाउँदै हुनुहुन्थ्यो, होइन? त्यो रोड सोमा त विभिन्न कार्यक्रमहरू थिए नि, तर त्यो कुनै क्रान्ति त थिएन नि। क्रान्ति भनेको बन्दुक बोकेर मात्रै हुँदैन क्या। शान्तिपूर्वक कलमले संसारका ठुला ठुला युद्धहरू भत्काउन सफल भएको छ, मार्न सफल भएको छ, कलमले जित्न सफल भएको छ क्या। यसबाट हामी शान्तिको निलो क्रान्ति भन्छ नि विश्वमा, निलो क्रान्तिको उदय पनि नेपालमा हुँदैछ भन्छन् नि त।
हो, त्यो निलो क्रान्तिका आधारमा त हामी समाज परिवर्तन गर्न सक्छौँ नि। खोइ त धैर्य धारण खै साथीहरूमा, खालि बै खाउँ मै लाउँ सुख सहायला बोझ म गरौँ, यही सिद्धान्त आयु भएको नाताले हामी शिक्षकहरू पनि पछि पर्नु पर्यो, शिक्षा पद्धति पनि पछि पर्यो र जुन शिक्षामा लगानी राज्यले पनि नगर्नुको कारण यस्तै यस्तै हो सर।
अन्तिममा मेरो अन्तिम प्रश्न छ, जस्तै सरले जुन खालका एकदमै गम्भीर र संवेदनशील विषयवस्तु उठाउनु भएको छ, शिक्षकहरू जो राजनीतिक दलसँग आबद्ध नहुनुपर्ने थियो भनेर, तथापि सबै शिक्षकहरू पनि राजनीतिक दलसँग आबद्ध हुनुहुन्न, राम्रा शिक्षकहरू पनि हुनुहुन्छ, तर जसले राजनीतिक गरेको छ त्यो थोरै समूहले गर्दाखेरि धेरै आम शिक्षकहरूलाई नै त्यसको चाहिँ एउटा खालको रङ छेपिराखेको अवस्था छ होइन।
हजुर भन्नुहोस् न। हजुर हो, हुनुहुन्न, हो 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 हो।
अन्तिममा मैले अन्तिममा सरलाई यही कुरा मैले सोध्दैछु, अब ती आम शिक्षकहरू जसले चाहिँ शिक्षामा परिवर्तन गर्न चाहनुभएको छ, राजनीतिक दलमा पनि आबद्ध हुनुहुन्न होइन, र जसलाई चाहिँ राजनीतिक दलमा आबद्ध भएका शिक्षकका कारणले चाहिँ यो सबै उहाँहरूको नाम, सबै उहाँले गरेका काम, सबै कुराहरू चाहिँ एउटा धमिलिएको अवस्था छ।
हजुरलाई एउटा कुरा, हजुर हजुर,
अन्तिममा उहाँहरूलाई के भन्न चाहनुहुन्छ र आम शिक्षकहरूलाई के
यसो मैले फेरि यहाँ एउटा कुरा जोडेँ है हजुरलाई, मैले फेरि मेची टु महाकालीका सम्पूर्ण शिक्षकलाई भन्दै छैन है सर।
एकदम हो
यहाँ हामीसँग त सरकारी स्कुल र सामुदायिक स्कुल गरी दुई किसिमका स्कुल भए, सरकारी सामुदायिक भएर अर्को निजी भयो, दुई किसिमका भए, एउटा सरकारी भयो, एउटा सामुदायिक के अरे निजी भयो। निजीमा पनि बोर्डमा ल्याएका रेकर्डहरू छन् त हामीसँग छन्, अनि सरकारीले ल्याएका रेकर्डहरू पनि त छन् नि। अहिले पनि कालिका माध्यमिक विद्यालय हजुरले नाम सुन्नुभएको छ बुटवलको? बुटवलमा 3वटा स्कुल त यस्ता सरकारी स्कुल छन् जहाँ एडमिसन गर्नका लागि लाइन लाग्नुपर्छ क्या सर। हेर्नुहोस् है, किनभने त्यो स्कुलमा राजनीति छैन। हेर्नुहोस् है, तपाईँ यहीँ काठमाडौँको दरबार हाई स्कुल हेर्नुहोस् न, यहीँको रत्नराज्यमा हेर्नुहोस् न, जहिलेसम्म राजनीति थियो रिजल्ट शून्य थियो। जबबाट राजनीति हटायो नि काठमाडौँमा मेयर जितिकन बालेन शाहले जुन चाहिँ एउटा शिक्षकहरूमा राजनीतिबाट मुक्त गराउँछु भनेर उहाँलाई सेवा सुविधा दिएर लाग्नुभयो, आज दरबार हाई स्कुलमा पढ्न फेरि एडमिसन गर्ने चाहिँ लहर चलेको छ र तपाईँको चाहिँ क्युमा विद्यार्थीहरू छन् नि भर्नाका लागि, र नतिजा पनि हेर्नुहोस् न। अनि मोरङको देवी स्कुल हेर्नुहोस् होइन, यहाँ बिर्तामोडको एउटा स्कुल छ, यसको नाम मैले ठ्याक्कै बिर्सेछु, छन् हातको औँलामा गन्ने स्कुलहरू नेपालमा छन्। जुन स्कुलको रिजल्ट राम्रो छ, नतिजा राम्रो छ नि सर, त्यहाँ पोलिटिक्स कम छ।
मैले यही प्रश्न सरलाई सोधेको हो, झोले शिक्षक त झोले भइहाले, उनीहरू त राजनीतिक दलको झोला नै बोकेका हुन्, उनीहरूलाई झोले भन्न अप्ठ्यारो मान्नु पर्ने अवस्था पनि छैन, तर झोला नबोक्ने शिक्षक पनि हुनुहुन्छ जसलाई चाहिँ झोला बोक्नेका कारणले चाहिँ शिक्षण पेसा चाहिँ सम्मानित हुन सकेन।
हजुर भए हो, मान्नु पर्दैन, छैन, हुनुहुन्छ हो, अप्ठ्यारो त राइट यसमा।
आम शिक्षकलाई अन्तिममा मैले सरलाई अघि पनि सोधेको थिएँ, आम शिक्षकलाई अब यो निर्वाचन आउँदै गर्दाखेरि र यो अहिले जति पनि हामीले परिस्थितिमा कुराकानी गऱ्यौँ, आम शिक्षकलाई यहाँले के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, शिक्षक साथीहरू, अब 82 साल फागुन 21 गते आम निर्वाचन हुँदैछ। अब थाहा छ हजुरहरूलाई, पुराना दलले अहिलेसम्म तपाईँहरूका माग के गरे, कति पुरा गरे, गरेन भने किन झोला बोक्दै हुनुहुन्छ? एकचोटि झोला नबिसाएर सोच्नुहोस् त, किन हामीले नयाँ दललाई विश्वासै गर्न आउने हो र? विश्वास गर्नुपर्छ। उनीहरूले बाचापत्र भनेका छन्, हाम्रो पहिलो फर्स्ट प्राथमिकता भनेको शिक्षा हुन्छ, परिवर्तन गर्छौँ भनेका छन्। कसरी गर्छन् त उनीहरू जानुन्, तर उनीहरूले पनि फेरि थोरै सङ्ख्यामा मत जित्यो भने त केही पनि हुँदैन। तर एउटा बहुमतको सरकार बनायो भने तपाईँहरूले फेरि काठमाडौँमा आएर रोड सो गर्नु परेन क्या। सङ्घीयताको अर्थ काठमाडौँमा रोड सो गर्नु हो होइन नि। 7वटा सङ्घीयता क्षेत्र छन् भने 7वटा सङ्घीयता क्षेत्र आफ्ना आफ्ना माग राख्नुपर्छ नि। तर सङ्घीयता पनि उही हात्तीका देखाउने दुईवटा दाँत मात्रै बनेका छन्, नाम मात्रै बनेको छ, कार्य त केही पनि छैन। त्यस कारणले गर्दा अलिकति यो संरचनामा, राज्य सञ्चालनको संरचना जे छ नि, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामै पनि हामीले सुधार गर्नुपर्छ। त्यहाँ पनि सुधार गरिएन भने हाम्रा माग फेरि कहिले पनि पुरा हुन सक्दैनन्। एकचोटि सोचौँ, अझै सोच्ने समय छ। म मेरा साथीहरूलाई यही भन्न चाहन्छु।